नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी निजगढ विमानस्थल प्रतिवेदन र बहस देखाउनेछौँ।
चोरी सिकारी, खुला चरीचरण, जथाभावी प्रयोग, अनियन्त्रित उत्खनन, बिथोलियो जब प्रकृतिको नियम, बढ्दै गयो विपदको जोखिम। बन्द हुँदैछ अब दोहन र अतिक्रमण, कतै तटबन्धन, कतै वृक्षारोपण। उतार चढावको कथा स्थानीय र प्रकृतिको प्रसङ्ग हो कक्रहवा जलाधार क्षेत्रको। कार्यक्रम पानी भदौ 28 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मन्त्रालय सम्हाले लगत्तै निजगढ विमानस्थलबारे फेरि बहस सुरु भएको छ। नेपाल वातावरण पत्रकार समूहले विगतदेखि नै विमानस्थल बनाउने नाममा वन क्षेत्र नमास्न बहस पैरवी गर्दै आएको थियो। समूहले यसपटक निजगढ विमानस्थलबारे अनुसन्धान गरेको छ। गत साता काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा यसको प्रतिवेदन सार्वजनिक गरियो। पर्यटन मन्त्री समेत सहभागी सो कार्यक्रममा सरोकारवालाहरू बीच केही समय बहस समेत भयो। प्रस्तुत छ सोही बहसको यो सम्पादित अंश।
एयरपोर्टलाई अन्यत्र बनाउन सक्ने सम्भावना छ।
यो एयरपोर्ट त्यही ठाउँमा बन्नुपर्छ, there is no doubt about it.
त्यो सम्भावनालाई हेरेर हामीले अलिकति मेहनत गऱ्यो भने यत्रो ठुलो प्रोजेक्ट भोलि यो सेतो हात्ती नहोस् नेपालको लागि।
निजगढ भने पनि त्यो कोल्बीमा विमानस्थल बनाउने, अर्को विमानस्थल बनाउने कुराबाट सरकार अब पछाडि हट्दैन। त्यहीँ बनाउँदाखेरि पर्यावरणीय हिसाबले अरू हिसाबले हुने क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उपाय खोज्छौँ।
यो EIA report एयरपोर्टको EIA report होइन। यसलाई के मात्रै भन्न सकिन्छ भने टाङ्गिया प्रथा हटाउन र रुख काट्नको लागि चाहिँ EIA हो भन्न चाहिँ सकिन्छ।
नियत चाहिँ राम्रो देखिँदैन, किनभने नेपालको सन्दर्भमा रुख काट्ने कुरा भन्दा पनि त्यो व्यवस्थापन गर्ने कुरा चाहिँ धेरै जटिल भइसकेको छ।
हेरौँ न त, हैन, भोलि हामी सार्वजनिक ढङ्गले तपाईँ हामी सबै जाउँला न, त्यहाँ जङ्गल घुमौँला एक हप्ता बसेर, कति काटिँदो रहेछ, एक्ज्याक्ट सिचुएसन के रहेछ, ठुला रुख कति रहेछन्, पथरा पथरी कति रहेछन्, त्यसको एउटा सङ्ख्या निकाल्नु न त।
यदि सरकारलाई यो एयरपोर्ट बनाउनु छ भने वातावरण संरक्षण नियमावलीको अनुसूची 2 चेन्ज गर्ने र आफ्नो हिसाबले काम गर्ने, तर यो विषयको संसारभरि मानिएको विषयलाई चाहिँ अन्टसन्ट आफ्नो हिसाबले चाहिँ इन्टरप्रेट गर्दै चाहिँ कसैले जसले पनि च्यालेन्ज गर्न सक्ने प्रकारले अगाडि बढाउनु भएन।
जो श्रीलङ्काको एयरपोर्ट छ त्यो पनि ठ्याक्कै यही सिचुएसनमा छ र त्यो अहिले त्यसलाई घोस्ट एयरपोर्ट भनिन्छ। भोलि हामीले पनि यत्रो लगानी गरिसकेको चिजहरू भोलि हाम्रो यो घोस्ट एयरपोर्टमा परिणत नहोस्।
के थाहा भोलि यत्रो 8000 हेक्टर वन काटेर बनाएको एयरपोर्टमा हामी बाइन्ड गर्छु, एयरलाइन्सहरू हामी आउँदैन भन्न खोज्यो भने के होला?
मलाई विश्वास छ त्यो मिसन अगाडि बढिसकेपछि यहाँहरू पनि राज्य पक्षबाट नै बहस गर्नुहुनेछ इन्टरनेसनल फोरममा। राज्यलाई कम्प्लेन गर्न कोही पनि नागरिक इन्टरनेसनल फोरममा जानु राम्रो होइन। जे छ हाम्रो आन्तरिक मामला हो, यहीँ बसौँ, यहीँ छलफल गरौँ, जब निष्कर्षमा पुगिन्छ त्यसपछि हामी सबै राज्य पक्ष हौँ।
हामीले रिपोर्ट त बनाएका छौँ, रिसर्च रिपोर्टको फर्मेटमै बनाएका छौँ, तर त्यो अत्यन्तै सरल भाषामा बुझ्ने तरिकाले, कुनै ग्राफ छैन, कुनै तथ्याङ्क छैन। हामीले जे देख्यौँ, जे सुन्यौँ र जे हामीले थाहा पायौँ त्यो कुराहरू हामीले थपक्क रिसर्चमा राखेका छौँ।
एउटा मेजर प्रश्न चाहिँ के उठेको छ भने EIA स्वीकृत पछि चाहिँ जस्तो सम्भाव्यता अध्ययन भनेर जुन फिजिबिलिटी स्टडी ल्यान्डमार्कले गर्यो, त्यो ल्यान्डमार्कले गरेको गभर्मेन्टले ओन नै गरेको रहेनछ, किनभने त्यो उसलाई सर्टन पैसा पनि तिर्नुपर्ने इस्यु रहेछ। अनि त्यसको सारांशको बेसमा चाहिँ यो EIA गरेको छ। सामान्यतया एउटा यत्रो ठुलो परियोजनामा चाहिँ एउटा डिटेल स्टडी नै नगरिकन चाहिँ EIA कसरी तयार भयो, अझ डिपिआर बिनै यो परियोजना चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने एउटा मेजर क्वेसन चाहिँ त्यसपछि उठेको छ। विकल्पको बारेमा सरकारले के साँच्चीकै अध्ययन गरेको र त्यो 51 सालमा गरेको अध्ययनमै बेस हो कि फेरि हामीले अरू केही विकल्पहरू खोज्न सक्छौँ भन्ने प्रश्न पनि उठाएको छ। जस्तो त्यही क्षेत्रमा जाँदाखेरि एउटा टाङ्गिया बस्ती विस्थापन गर्ने कुरा छ, त्यो सँगसँगै अरू बस्तीहरू पनि त्यहाँ रहेछ, त्यो बस्तीहरूलाई नै पनि सारेर जङ्गललाई चाहिँ कम विनाश गर्ने हो कि, त्यो प्रश्न पनि उठेको छ होइन। अनि त्यो अघि दोहोऱ्याएर भन्छु फेरि 24.5 लाख रुख काट्नै पर्ने हो त भन्ने क्वेसन उठाएको छ। त्यसमा चाहिँ आयोजना प्रमुखकै कुराले पनि त्यो काट्नु पर्दैन भन्ने खालको कुरा आएछ। अनि लगानीको कुराहरू पनि उठेको छ। अब यसको चाहिँ के हो मोडालिटी, यसको हामी यसको लगानीको इन्भेस्टमेन्टको पार्ट हामी घरेलु हिसाबले गर्छौँ कि यसको बाह्य लगानीको पार्ट के हो, यसमा पनि सरकार त्यति प्रश्न छैन, यो प्रश्नहरू पनि उठेको छ।
यहाँ धेरै मिसकन्सेप्सन छ, नेपाल सरकारलाई पनि मिसकन्सेप्सन छ, यो मिडिया जगतलाई पनि मिसकन्सेप्सन छ र यहाँ म हुँ भन्ने व्यक्तिहरूलाई पनि मिसकन्सेप्सन छ। के मिसकन्सेप्सन छ भन्नुहुन्छ भने सर्वप्रथम त यो सबैले यो एसआइए भन्छन् नि, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट। यो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पहिला काठमाडौँ भएको हुनाले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भन्नु स्वाभाविकै हो, तर यसको महत्त्व धेरै इम्पोर्टेन्ट भएको हुनाले यो साँच्चै भनौँ भने यो primary international airport for Nepal हो यो नम्बर 1 कुरा। प्राइमरी इन्टरनेसनल एयरपोर्ट भनेपछि नेपालका पूर्ण पूर्वदेखि पश्चिम उत्तर दक्षिणका जनताहरूको यसमाथिको कुन दृष्टिकोणले हेर्ने हो त्यो पनि आउँछ। अर्को कुरा के छ भन्नुहुन्छ भने यो second international airport Kathmandu international एयरपोर्टको अल्टरनेटिभको लागि बनाइएको हो भन्ने कुरा गरिन्छ। त्यो एकदम मिसकन्सेप्सन, त्यो बुझ्दै नबुझेको कुरा। यो त आफैमा यसको महत्त्व छ भनेपछि यो अल्टरनेट एयरपोर्ट होइन, यो त मेजर एयरपोर्ट हो, यो त prime airport, major airport. However technically हेर्दाखेरि तपाईँले कस्तो बुझ्नुपर्छ भने काठमाडौँको एयरपोर्ट र निजगढ एयरपोर्टमा डिस्टेन्स खालि तपाईँको 35 माइल जति भएको हुनाले यो अलमोस्ट 2 प्यारलल रनवे जस्तो त पहिला रनवे बन्ने बित्तिकै बन्छ। त्यस कारणले यो दुईवटा कम्प्लिमेन्ट्री एयरपोर्ट हो, यो एउटा कम्प्लिमेन्ट्री एयरपोर्ट हो। त्यसैले जब सरकारले फर्स्ट फेज सेकेन्ड फेज भन्छ, फर्स्ट फेज बनाइसकेपछि यहाँ दुईवटा रनवे इन प्र्याक्टिकल आस्पेक्टमा तपाईँले दुईवटा रनवे लिए हुन्छ, एउटा कुरा। अर्को कुरा के छ भने नेपाल सरकारले एउटा रेस्पोन्सिबल बडी भएर एउटा रेस्पोन्सिबल स्टेटमेन्टहरू आउनु पर्यो। यहाँ यो चर्चा आएदेखि यो नेफेजको उहाँहरूसँग मेरो एक दुईपटक भेट पनि पहिला भएको छ, योभन्दा पहिला साफमा पनि मैले बोलेको हुँ। यहाँ के देखिन्छ भन्नुहुन्छ भने यो एयरपोर्ट बन्नुपर्छ, यो साउथ इस्ट एसियाको सबभन्दा ठुलो एयरपोर्ट हो भनेर क्यानको मान्छेहरूले भनिराखेका छन्, मन्त्रालयको सरकारको मान्छेहरूले भनिराखेका छन्, मन्त्रालयबाट यो आइरहेको छ। यो पनि एउटा मिसकन्सेप्सन हो। तपाईँ जुन देशमा अहिले एयरपोर्टको स्थापना गर्ने आफैले गर्न सक्ने इन्फ्रास्ट्रक्चर नभएको बेलामा सबभन्दा ठुलो हामी एयरपोर्ट बनाउँछौँ, सिभिलियन साइड पनि हुन्छ, अनि अर्को एयर सो पनि गर्छौँ, जस्तो सिङ्गापुर, दुबई र स्याङ्हाईहरूले गर्छ, बेङ्गलोरमा गर्छ, त्यस्तो पनि गर्छौँ इत्यादिका यो काल्पनिक कुराहरू गर्नु हुँदैन। सरकारले कसरी आउनुपर्छ भन्नुहुन्छ भने असर्टिभली यो एयरपोर्ट बन्नुपर्छ, त्यसमा कुनै द्विपक्ष छैन, यो एयरपोर्ट त्यही ठाउँमा बन्नुपर्छ, there is no doubt about it.
यो होल छलफलहरू एयरपोर्ट राम्रो चाहिन्छ कि चाहिँदैन भन्ने विवादै होइन अथवा छलफलै होइन। अघि न राजारामजीले नि भन्नुभयो एयरपोर्टको आवश्यकता भन्दा नि एयरपोर्ट कहाँ बनाउने भन्ने चाहिँ छलफल हो, यो विमर्श चाहिँ त्यहाँ हुनुपर्ने। किनभने जुन ठाउँमा हामी एयरपोर्ट बनाउँछौँ अथवा बनाउन गइरहेका छौँ अथवा छानिएको छ, त्यो ठाउँ चाहिँ नि जैव विविधताको दृष्टिकोणले, वन जङ्गलको संरक्षणको दृष्टिकोणले, अब अहिले 2 नम्बर प्रदेशले निकालेको इस्युको हिसाबले यो जहिले पनि यो के अरे कन्ट्रोभर्सी भइरहन्छ। किनभने अहिले संसार वातावरणीय अब के अरे संरक्षणमा लागिरहेको बेलामा हामीले वातावरणसँग चाहिँ कन्फ्लिक्ट हुने किसिमले ठुल्ठुला प्रोजेक्टहरू चलायो भने यो प्रोजेक्टलाई हामीले समयमा सक्न सक्दैनौँ, लागू गर्न सक्दैनौँ। त्यस कारणले नेपालमा एयरपोर्ट चाहिन्छ र चाहिँ अब ठुलो एयरपोर्ट चाहिन्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि लिस्ट कन्ट्रोभर्सी हुने ठाउँमा हामी जानुपर्छ। अमेजनमा चाहिँ तपाईँको त्यत्रो आगलागी भयो र आगलागी भएपछि नर्वे र थुप्रै युरोपियन कन्ट्रीहरूको ठुल्ठुला कम्पनीहरूले के भन्यो भने त्यो आगलागी भएको ठाउँमा उत्पादन गरेको सामान हामी किन्दिनँ भनेर उनीहरूले डिस्क्लोज गरिसक्यो। त्यस्तो किसिमको सेन्सिटिभ अहिले छ। के थाहा भोलि यत्रो 8000 हेक्टर वन काटेर बनाएको एयरपोर्टमा हामी बाइन्ड गर्छौँ, एयरलाइन्सहरू हामी आउँदैन भन्न खोज्यो भने के होला? अहिले हामीलाई सानो हामीले व्यवस्थापन नगर्दाखेरि त युले हामीलाई जुन बाइन्ड गरिरहेको छ, यो स्थिति एयरपोर्टमै बाइन्ड किन नहुन सक्ला?
यस्तो यो दूरगामी कुराहरूलाई हामीले हेर्नुपर्छ।
यो EIA report एयरपोर्टको EIA report होइन। मलाई सरकारले 25 वर्षसम्म त्यही सिकायो, मैले त्यही सिकायो। र मेरो चाहिँ अब अरू ज्ञानले पनि के भन्छ नि, यसलाई एयरपोर्टको EIA report भनेर काम गर्न मिल्दैन। यसलाई के मात्रै भन्न सकिन्छ भने टाङ्गिया प्रथा हटाउन र रुख काट्नको लागि चाहिँ EIA हो भन्न चाहिँ सकिन्छ। त्यसमा फ्याक्चुअल एररहरू अझै प्रशस्त छन्, त्यो अर्को पाटो छ। तर कभर पेजमा यो इन्टरनेसनल एयरपोर्टको EIA भन्दैमा प्रिन्सिपल र प्र्याक्टिस अनुसार भन्न मिल्दैन है। यो चाहिँ मैले एउटा अथोरिटीकै हिसाबले चाहिँ मैले भन्नै पर्ने भयो, मेरो यो बाध्यता पनि भयो। र त्यसपछि अर्को कुरा चाहिँ यो रिपोर्ट कसले ओन गर्छ? EIA रिपोर्टमा लेखिएको कुरा अनुसार यसको ओनर को हो प्रश्न छैन। यसको ओनर यदि मैले चाहिँ उ गर्ने हो भने मैले EIA report स्वीकृत गर्दाखेरि चाहिँ स्वीकृतिको लागि पेस गर्दाखेरि आएका डकुमेन्टहरूको आधारमा यसलाई हेर्ने हो भने यो कन्सल्ट्यान्टले मात्रै ओन गर्छ है। मैले त्यो कुरा चाहिँ निवेदन गरेँ। र अर्को कुरा चाहिँ यो EIA report नेपालको कानुन बमोजिम स्वीकृत भएको, कानुन बमोजिम स्वीकृत भएको कानुनी डकुमेन्ट भएको हुनाले यहाँ भएका कुराहरू सबै पालना हुनुपर्ने हुन्छ। यो पालना गर्नको लागि यो सम्भव छैन त्यहाँभित्र लेखिएका कुराहरू हेर्दाखेरि। मैले त्यो कुरा चाहिँ निवेदन गरेँ। अर्को EIA को ब्युटी भनेकै संसारभरि अल्टरनेटिभ एनालिसिस हुन्छ। अब टर्म्स अफ रेफरेन्समा नो फरेस्ट अल्टरनेटिभ एनालाइज गर भनेर लेखा पनि छ। यो स्वीकृत टर्म्स अफ रेफरेन्स अनुसारको EIA report नै भएन, किनभने अल्टरनेटिभ नै छैन भनेर जुन चाहिँ बुलडोज गरिएको छ नि, बुलडोज गरिया हुनाले EIA रिपोर्टको चाहिँ त्यो जुन बेसिक प्रिन्सिपल अनुसार नै यो छैन। र मैले अहिले अब यसको कम्पेन्सेसन, यसको इकोलोजिकल ऊ चाहिँ इन्भाइरोमेन्टल सर्भिसेसहरूलाई जुन हिसाबले कस्टिङ गरेको छ त्यो त धेरै धेरै आउँछ। र मैले के मात्रै चाहिँ निवेदन गर्न खोजेँ भने यसलाई EIA report भनेर काम अगाडि बढ्यो भने हाम्रो east Rapti project, irrigation project 1989मा बन्द भएको अवस्था पनि छ। बबई सिँचाइ आयोजनाले चाहिँ 1150 हेक्टर वन क्षेत्र माग्दाखेरि EIA गर्न लगाएर अल्टरनेटिभ एनालिसिस गर्न लगाउँदाखेरि जम्मा 22 हेक्टरमा बबई सिँचाइ आयोजना भएको त्यही वन मन्त्रालयमा ऊ छ। म डेट दिन सक्छु, डकुमेन्ट कहाँ छन् भनेर भन्न चाहिँ सक्छु। र त्यसपछि अरू पनि EIA रिपोर्टहरू हेर्दाखेरि यो भन्नु भएन। यदि सरकारलाई यो एयरपोर्ट बनाउनु छ भने वातावरण संरक्षण नियमावलीको अनुसूची 2 चेन्ज गर्ने र आफ्नो हिसाबले काम गर्ने। तर यो विषयको संसारभरि मानिएको विषयलाई चाहिँ अन्टसन्ट आफ्नो हिसाबले चाहिँ इन्टरप्रेट गर्दै चाहिँ कसैले जसले पनि च्यालेन्ज गर्न सक्ने प्रकारले अगाडि बढाउनु भएन। माननीय मन्त्रीज्यूलाई यति जानकारी चाहिँ गराउनु चाहिँ हिम्मत गरेँ।
एउटा चितवनलाई पनि अध्ययन गरेको देखिन्छ र त्यहाँको उसमा के भनिएको छ भन्दाखेरि यो चाहिँ चितवनमा चाहिँ हुन नसक्ने कारण के भन्दाखेरि it's very proximity to national park, राम्रो पोइन्ट हो। अनि त्यस्तै गरेर अर्को बुटवलमा गरिएको देखिन्छ, त्यहाँ चाहिँ तिनवटा रिभर सिस्टमले गर्दाखेरि गर्न सकिँदैन भनिन्छ। यी क्राइटेरिया रहेछन्, हामीले बुझ्ने कुरा त्यही हो। तर निजगढमा गर्दाखेरि चाहिँ त्यहाँ दुईवटा लालबकैया र पसाहा खोला पनि छन् र त्यो क्लोज टु चाहिँ पर्सा नेसनल पार्क पनि छ। भनेपछि यो चाहिँ कसरी फिजिबल भयो भन्ने मेरो एउटा चाहिँ क्वेसन हो। त्यसमा अलिकति मनन गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो। र यसको ज्वलन्त उदाहरण के छ भने यो मलाटा राजापाक्से जो श्रीलङ्काको एयरपोर्ट छ त्यो पनि ठ्याक्कै यही सिचुएसनमा छ र त्यो अहिले त्यसलाई घोस्ट एयरपोर्ट भनिन्छ। भोलि हामीले पनि यत्रो लगानी गरिसकेको चिजहरू भोलि हाम्रो यो घोस्ट एयरपोर्टमा परिणत नहोस् भन्ने खालको चाहिँ मेरो अनुरोध।
भने एकचोटि फेरि हामी यो निजगढ एयरपोर्टको चाहिँ कस्ट बेनिफिट एनालाइसिस एकचोटि हामी फेरि गरौँ र यो EIA पनि रिएसेसमेन्ट, इम्प्याक्ट एसेसमेन्ट चाहिँ यो गर्नैपर्छ। यो पहिलाको डकुमेन्टले चाहिँ यो काम गर्ने अवस्था देखिँदैन होइन। यो दुईवटा चाहिँ हामीले धेरै ठुलो परियोजना चाहिँ आँट गर्दै गर्दाखेरि चाहिँ यो सर्टेन लेभलका स्टडिजहरू पहिला गरेर मात्र अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ है जस्तो लाग्छ।
र त्यो चुरेको क्षयीकरणको हिसाबले पनि त्यो एयरपोर्ट चाहिँ निकै सेन्सिटिभ छ भनेर हामी कहाँ चाहिँ रिपोर्टहरू बनिराखेका छन् एउटा हिसाबले। र अर्को चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मेन त्यहाँ नियतमाथि नै खराब देखिन्छ एयरपोर्टको सन्दर्भमा, नियत चाहिँ राम्रो देखिँदैन। किनभने नेपालको सन्दर्भमा रुख काट्ने कुरा भन्दा पनि त्यो व्यवस्थापन गर्ने कुरा चाहिँ धेरै जटिल भइसकेको छ। यो नेपाल सरकारले चाहिँ अहिलेसम्म ध्यान नदिएको विषय हो र धेरैवटा प्रोजेक्टहरूमा रानी जमारामा, अरू यो बबईमा थुप्रै ठाउँहरूमा चाहिँ सिक्टामा रुखहरू काटिएका रुखहरूको चाहिँ नि व्यवस्थापन चाहिँ असाध्यै गलत ढङ्गले भइराखेको छ। र मार्केटमा हाम्रा 66 लाख हेक्टर वन चाहिँ हामी उपयोग गरिराखेका छौँ, तर मार्केटमा हामी 800, 1200 र 1500मा बेचेका काठहरू हामी 5000, 6000, 7000मा पब्लिकलाई बेचिराखेका छौँ। त्यो त्यही नियतबाट यहाँ पनि निजगढमा पनि एकैचोटि 25 लाख रुख काटेर त्यहाँ चाहिँ ठुलै किसिमको घोटाला हुने खालको चाहिँ कुराहरू बाहिर आइरहेका छन्।
विज्ञ धेरै हुनुहुन्छ यहाँ, मन्त्रीज्यूलाई चाहियो भने हामी लिस्ट पनि उपलब्ध गराउँछौँ र यस्तो खालको आयोजना फेरि गरौँ भन्यो भने मन्त्रालयले अथवा सरकारले नेफेज एकदमै तयार छ। अब हामी कार्यक्रम अगाडि बढ्दाखेरि हाम्रो रिपोर्ट सार्वजनिक गर्ने कार्यक्रम छ।
यो चाहिँ एक्सपर्ट रिसर्च होइन, त्यो चाहिँ सबैले याद गरिदिनु होला, किनभने टेक्निकलिटिजहरू होला, जस्तै बटु सरहरू इआईको एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले यसमा क्वेसन्स गर्न सक्नुहुन्छ। यो कम्प्लिटली एउटा जर्नलिस्ट अर्गनाइजेसनले गरेको मिडिया रिसर्च मात्रै हो। सो त्यही रूपमा लिइदिनु हुन अनुरोध छ।
काठमाडौँ एयरपोर्टको म्याक्सिमम युटिलाइजेसन त्योभन्दा बढी अब हुन सक्दैन। 2022मा यसले जति गर्न सक्ने हो त्यो अन्तिमै हुन्छ। त्यसपछि हामी अर्को ठाउँमा नगई त हुँदै हुँदैन। निजगढ भने पनि त्यो कोल्बीमा विमानस्थल बनाउने, अर्को विमानस्थल बनाउने कुराबाट सरकार अब पछाडि हट्दैन, होइन? यो कुरा निश्चित हो। हामी त्यहाँबाट अन्यत्र अब विमानस्थल बनाउने ठाउँ खोज्न जाँदैनौँ, किन त्यो धेरैवटा अध्ययनपछि आएको निष्कर्ष हो। त्यहीँ बनाउँछौँ। त्यहीँ बनाउँदाखेरि पर्यावरणीय हिसाबले अरू हिसाबले हुने क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उपाय खोज्छौँ। सरकारलाई कुनै रहर छैन कि त्यहाँ ड्यामका ड्याम रुख काट्ने, के आधारमा 25 लाख भनिँदैछ, होइन? त्यसको स्टडीको बेस के हो? मलाई त्यो पनि कुनै वैज्ञानिक ढङ्गले गरेको छ जस्तो लाग्दैन। हेरौँ न त, होइन? भोलि हामी सार्वजनिक ढङ्गले तपाईँ हामी सबै जाउँला न, त्यहाँ जङ्गल घुमौँला एक हप्ता बसेर, कति काटिँदो रहेछ, एक्ज्याक्ट सिचुएसन के रहेछ, ठुला रुख कति रहेछन्, पथरा पथरी कति रहेछन्, त्यसको एउटा सङ्ख्या निकाल्नु न नि त, होइन? मलाई थाहा छ, हामीलाई थाहा छ कि यस्ता थुप्रै विकास आयोजनामा उठाइएका कति प्रश्नहरूलाई हामीले इन्टरनेसनल फोरममा जवाफ दिँदै आएका छौँ। भोलि पनि हामी दिन्छौँ, नदिने होइन। तर त्यस क्रममा मलाई विश्वास छ, त्यो मिसन अगाडि बढिसकेपछि यहाँहरू पनि राज्य पक्ष भएर नै बहस गर्नुहुनेछ इन्टरनेसनल फोरममा। राज्यलाई कम्प्लेन गर्न कोही पनि नागरिक इन्टरनेसनल फोरममा जानु राम्रो होइन, होइन? जे छ हाम्रो आन्तरिक मामला हो, यहीँ बसौँ, यहीँ छलफल गरौँ, जब निष्कर्षमा पुगिन्छ त्यसपछि हामी सबै राज्य पक्ष हौँ। हामी जब यसको मोडालिटी फिक्स गर्छौँ, यसको यो टोटल प्रोजेक्ट चाहिँ नि पहिलो फेजमा कति हुन्छ, सेकेन्ड फेजमा कति हुन्छ, यसका फेज वाइज कसरी हामी यसको बनाउँछौँ, सम्पूर्ण डिटेल प्लानहरू चाहिँ निश्चित भइसकेपछि यहाँहरूसँग फेरि बसेर छलफल गर्छौँ र त्यस क्रममा पनि यहाँहरूका सुझाव सल्लाहहरू लिने क्रम अगाडि बढ्नेछ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। निजगढको इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि 10 पुस्ता होइन 100 पुस्ताले हामीलाई सम्झिन्छ। त्यस्तो एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ। त्यसमा यहाँ सबै मित्रहरूको साथ सहयोगको म नेपाल सरकारको तर्फबाट अपेक्षा गर्दछु र वातावरण पत्रकार समूहलाई धन्यवाद दिन चाहन्छु।
विमानस्थल बन्नुपर्छ, तर वन क्षेत्र मासिनु हुँदैन। पर्यटन मन्त्रीले विमानस्थल बनाउँदा वातावरणमा कमभन्दा कम क्षति गर्ने भन्नुभएको छ। तर के विकल्पमा नगई निजगढमै विमानस्थल निर्माण गर्दा यो सम्भव होला? आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, अर्को साता फेरि यसै समयमा अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।